कता कता जान्छ त्यो अहिले थाहा हुन्छ यार, फेरि जता पायो त्यता जान्छ हामी फेरि यार। ल
pure mechanic होइन ल है।
यो चस्माले त दादालाई सुहाउँछ जस्तो छ क्या। अनि दामी दामी
भोलिको बारेमा
केटाले झन् brake कसला भनेको त झन् loose गरेछ यार। लगाए चाहिँ अहिले हाम्रो new update त्यस्तो पनि छ है, फेरि यो 3-4 दिन भयो कि 5-6 दिन भयो यो हालेको यो ऐना यो यस्तो खोइदिनु न।
यो हप्ता जस्तो भयो होला यो हालेको।
लगाए तपाईँहरूले अनुभव गर्नुभयो भने अनुभव गर्नु ल, यस्तो हुन्छ
गाचु गाउँमा नयाँ विकास।
अब mini mini vlog. बेलुका चाहिँ हाम्रो thukpa हान्ने planning छ क्या, अब त्यो चाहिँ अब भरे budget हेरेपछि बल्ल थाहा हुन्छ ल।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू संसारमा हुनुहुन्छ होला र म पनि एकदम संसारमा छु। अनि हिजो र अस्ति अनि कान अस्तितिर चाहिँ हेर्नुभयो होला बासी blog, यो चाहिँ एकदम ताजा blog हो। अनि के अरे आज चाहिँ हामी यहाँ पोखरातिर जान लाग्यो, अनि त्यसपछि किन जान लाग्यो भन्दा चाहिँ हाम्रो भोलि चाहिँ एकदम टाढाको यात्रा हुनेवाला छ। अब त्यो कहाँ जान लाग्यो भनेर त्यो भोलिको blog हेरेपछि नै बल्ल थाहा हुनेवाला छ। त्यही भएर अनि यसो त्यताको भोलिको यात्राको लागि चाहिँ केटाहरूले कपडा सपडा किन्ने। अनि मैले नि यहाँ यो ड्रोनको त्यो के अरे एउटा त्यो data cable चाहिँ अलिकति बिग्रियो जस्तो भएछ। हुन त मेरो यो मोबाइलको त्यो charge घर बिग्रिएको पनि हुनसक्छ, त्यही भएर त्यो पनि check गर्ने। त्यसपछि आइफोनको data पनि किन्नु छ, अनि त्यसपछि मोजा पनि किन्नु छ। ल अहिले चाहिँ time कति भयो केटा? Time
time भन्दाखेरि 1:22 होइन helmet.
ल 1 बजेर 22 Minute गएको छ। अब helmet सेलमेट निकाल्यो, त्यसपछि फाँडी हान्नुपर्ने हुन्छ। लामाचरबाट जाने होइन? ल after long time पछि vlog हान्दैछु। ल अहिले बाटो बाटोमा गरेर रमाइलो गर्दै जानुपर्ने हुन्छ। ल पिसाट। ल guys, मेरो camera त ध्वस्तै भएछ यार। अनि भोलि चाहिँ फेरि गिदानको 15बाट हानिदिन्छु vlog. अनि आज चाहिँ यो मेरो mobile त यार लास्टै भइसकेको छ यार, blur हानेको हानेको छ यार। आज त ए सधैँ छिटो जाँदा त ढिलो आउने मान्छे, आज त झन् बल्ल 1:30 बजे यहाँबाट हिँड्न लागेको छौँ।
1:30 बजे हिँड्यो है।
खास छिटै जाने भन्ने थियो plan, तर जोत्न जानु पऱ्यो क्या, त्यही भएर अनि यसो जोत्न जानु त के भन्ने, जोत्न त बाले जोतेँ, यसो टाउको गर्ने यताउता उचालिदिने उकालो ओह्रालोतिर घाम हुन्छ होला क्या अरे, त्यही भएर
bill
लगाइ चाहिँ अब बाटो बाटोतिर गएर भेटौँला के कस्तो हुन्छ। बेलुका चाहिँ हाम्रो thukpa हान्ने planning छ क्या, अब त्यो चाहिँ अब भरे budget हेरेपछि बल्ल थाहा हुन्छ। ल पिसाब।
दादाहरूको ride सुरु भयो, दादाहरूको राइडरहरू। कति बजी पुगेर कति बजी फर्किने हो हामी? कति बजी पुगेर कति बजी फर्किने हो हामी? होइन ल है ल।
पछाडि हेर्दैछु म पनि, माथि काँडैले नजर लाउँदैमा छेक्यो माथि काँडैले, माथि काँडैले नजर।
Guys, हाम्रो यात्रा सुरु भइसकेको छ।
आइया
कहाँ भन्दाखेरि Pokhara. भोलिबाट फेरि के भन्छ अरे ल यो चाहिँ एकदम अब भोलिको vlog हेर्नु होला अनि थाहा हुन्छ तपाईँहरूलाई।
ए नभनी नभनी, भोलि चाहिँ भोलि थाहा हुन्छ क्या। ए गुलदुल गुलदुल बस्न होइन, यस्तो हुन्छ फेरि अहिले यहाँ
एकदम एकदम big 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 surprise.
यस्तो हुन्छ guys. फेरि मैले फेरि दिनमै जस्तै आज हामी Pokhara जाने यात्रा गऱ्यौँ नि होइन, आज म Pokhara हिँडेँ होइन, अनि Pokhara नपुग्दा नपुगिन्जेलसम्म एउटा vlog बनिसकेको हुन्छ क्या। अब 14-15 मिनटको जति के अरे 14-15 मिनटको vlog के अरे vlog पनि बन्यो भने चाहिँ मलाई फेरि त्यहाँभन्दा धेरै बनाउनै सक्दैन क्या, मेरो मले थाम्दैन। त्यही भएर अनि 14-15 मिनटको मात्रै vlog हुन्छ मेरो, धेरै लामो भयो। अनि 14-15 मिनटको vlog चाहिँ फेरि Pokhara नपुग्दै बनिसकेको हुन्छ। अनि त्यसपछि फेरि त्यता पुगेर केटाहरूलाई भेटेको बनाउँदा फेरि उता जाँदाखेरि यता गर्दाखेरि फेरि अर्को vlog बनिसकेको हुन्छ। त्यसपछि फेरि गाउँ फर्किँदा एउटा vlog बनिसकेको हुन्छ। अनि यसरी नै मैले एक दिनमै 3टा 4वटा vlog बनाएको हुन्छु। अनि त्यही भएर अनि पुरा vlog नभन्नु होला, किनकि ठ्याक्क एउटा vlog आउँदा बित्तिकै आज vlog आउँदा बित्तिकै भोलि आज vlog आइहाल्छ। ल यति भन्दा यति नै। अब हाम्रो भोलिको यात्रा चाहिँ एकदम टाढा हुनेवाला छ, जस त्यो भएर आज चाहिँ हल्का सामान मालपानीहरू किन्न जानु लाग्यो। ल त्यो भन्दा यति नै, हाम्रो यात्रा start भइसकेको छ। ल पिसाब लगाए चाहिँ अहिले हामी आइसकेको छौँ भलाभोट। अब यताबाट जाने भनेको, तर चाहिँ त्यो तालको उसमा उसै छैन के अरे petrol, के अरे petrol भनेर त के अरे pump के अरे हावै छैन, त्यही भएर यता के अरे हामी Hemja पुग्छौँ, त्यसपछि अनि एउटा वर्कसपमा छिरेर त्यसपछि pump हालेर त्यसपछि फेरि petrol हालेर त्यसपछि फेरि त्यो हेम्जाको हाइवेबाट यता लामोचोरतिर छिर्छौँ होला। लगाएर चाहिँ अहिले हाम्रो new update चाहिँ यस्तो पनि छ है। फेरि यो 3-4 दिन भयो कि 5-6 दिन भयो
यो हप्ता जस्तो भयो होला यो हालेको।
यो छोइदिउँ न। लगायत तपाईँहरूले अनुभव गर्नुभयो भने अनुभव गर्नु ल, यस्तो हुन्छ।
काचु गाउँमा नयाँ विकास।
Mini mini vlog.
ए घाम छ।
Puncture भइदिएको नि क्या tyre, के हुन्थ्यो होला त? यता फेरि अर्को छ है mechanic, फेरि मिठो mechanic चस्मावाले।
Pure mechanic होइन ल।
यो चस्माले त दादालाई सुहाउँछ जस्तो छ क्या। अनि केटाले झन् brake कसला भनेको त झन् loose गरेछ यार, झन् loose भएछ झन्।
मैले उल्टो घुमाएको छ क्या यार।
ल त्यो tyre चाहिँ अलिकति भयो क्या रे, खै कतिको भयो छामा त भयो। लगाएछ। अहिले हामी ठ्याक्कै छौँ कहाँ छौँ भन्दा चाहिँ मर्दी छौँ। अब हामी Hemja पुगेर petrol सेट्रोल हाल्छौँ, त्यसपछि बल्ल फेरि लामोचोरको यात्रा start.
है दादाहरू petrol हाल्न आइसकेका छन्।
लगाएछ अहिले हामी आइसकेको छौँ Hemja, अनि यहाँ पनि petrol सेट्रोल हालिसक्यो सबैमा, यहाँ पनि हाल्यो, त्यहाँ पनि लुगाउने हाल्यो, मेरोमा पनि हाल्यो।
direct लामो छिर्ने अनि उस गरेर ढिलामा
अब हामी चाहिँ यहाँबाट फेरि एउटा अर्कै बाटो जानुपर्ने हुन्छ, त्यसो लामोचोर गएर भेटौँ है त।
के हो
ल
ल ल कताबाट जाऊँ? दामी दामी।
बान्न
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun. Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb, we would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun. Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb, we would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun. Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb, we would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun.
Out in the sun. Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright. Staying awake till the sunrise. We were in love, couldn't stop us. Like a good drug, yeah, never enough. We'd hook up in my car, drive it so far. Play your guitar, you'd show me your art. Let down our guards, think with our hearts. Stare at the stars, we were never apart. Drinking too young, way too much fun. Out in the sun. Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright. Staying awake till the sunrise. We were in love, couldn't stop us. Like a good drug, yeah, never enough. We'd hook up in my car, drive it so far. Play your guitar, you'd show me your art. Let down our guards, think with our hearts. Stare at the stars, we were never apart. Drinking too young, way too much fun. Out in the sun. Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright. Staying awake till the sunrise. We were in love, couldn't stop us. Like a good drug, yeah, never enough. We'd hook up in my car, drive it so far. Play your guitar, you'd show me your art. Let down our guards, think with our hearts. Stare at the stars, we were never apart.
लगाए चाहिँ अहिले हामी यहाँ लामो चोक चोकभन्दा अलिक तल आएको छौँ यो चौतारीमा। Last घाम रहेछ त यार। हाम्रो गाउँमा त यस्तो घाम त छैन त यार, यहाँ चाहिँ लास्टै घाम रहेछ।
हाम्रो पानी पर्यो होला।
कुस्मामा झन् कस्तो भयो होला अहिले झन् है। ए त्यो पोहोर त हामी बनाउन जाने बेलामा आम्मामा त। अनि तालु र के अरे Shailesh चाहिँ के अरे तालुको कता कोठातिर कता कता गएन, तालु कोठा भन्दा नि ठुलो मम्मीको घरमा गएन।
ठुलो मम्मीको घर।
त्यतिन्जेल चाहिँ हामी यहाँ कुर्नुपर्ने अवस्था छ। यो त घाचोकमा जानुपर्छ कि क्या हो?
त्यो र मलाई त्यसले हेर्छ।
आइया ल हामी शीतल ताप्दैछौँ। टोपाले ल्याउनु त ल्याएको थियो kulfi यार, तर त्यति साह्रो मिठो त छैन। के खायो क्या के खायो के खायो जस्तो क्या।
फेवराली अर्को
कहिले नखाँदा हो।
कहिले नखाएर रे,
हामीले कहाँ खान्छ त नि।
हामीले त पिरोवाला खान्छौँ नभन्दै त नि। यो चौतारीमा बसेको त अहिले जो आनन्द भइरहेछ यार। ऊ त यहाँ घामतिर गयो भने त danger पोल्दो रहेछ आम्मामा त।
Light पनि कता पनि
ल guys तालुहरू पनि आयो, अब हामी जान्छौँ। अब बरौँ गएर कता कता जान्छौँ त्यो अहिले थाहा हुन्छ यार। फेरि जता पायो त्यता जान्छ हामी फेरि यार। ल
ए bro कहाँ हो? ए bro अस्ति हामी कपाल काटेको थियो त त्यो barber के त्यही हो bro. आऊ ल हामी यहीँ कपाल काट्दै हिँड्छु।
ल guys यिनीहरूले अब यिनीहरूले यहाँ कपाल काट्ने रे, पोडे तालु।
ल छिटो आऊ है। तालु हानिदिने हो क्या, तालुको तालु हानिदिने हो क्या।
अनि त्यहाँभित्र गएछ Shailesh र उस चाहिँ। ल त्यहाँ केटाहरूले कपाल काट्दैछ। फेरि यहाँ ngoloको entry भयो क्या फेरि। अब फेरि यहाँ
राजाको entry भयो है, राजा।
आइया
होइन होला।
आइया
के छ के?
तिमी त के हो त नि message पनि नगरिदिने केटाहरू बसेको। ए त
कहिले?
माया मारिदिने यार हाम्रो यार है।
औडा ngola तिमी यहाँ त
मेरो घर नेटै छैन क्या, जाने होला नि।
जाने गएन कस्तो होला नि यार अझसम्म नि।
भोलि जाने छ यार,
भोलि जान्छ अझै पनि होला नि।
कति बजे जाने हो र भोलि?
हँ
बिहान।
भोलि कति बजी जाने ठिक होला?
तिमीहरूले गराउनु, म त के भन्ने र।
बिहान 5 बजी आउनु त 6 बजी हिँडिहाल्ने हो।
4 बजे गइदिउँ न ल।
कहाँ निद्रा पुग्दैन, 11 बजे आउँछ ड्युटीबाट। छुट्टी लिनु पनि रहेछ आज।
हामी नै भर्खर आएको, हामी बिहानै आउने भनेको miss भयो क्या, busy मान्छे होइन।
ल है हरिफ देखेँ, ल यता देखाउनु पछि back side फेरि। आइया आइया, तिमीलाई
फेरि देखाउ न अहिले।
पारा देखाउँछ, पारा बाबु, पारा माथि देखाउँछ बाटो।
स्कुलमा ढुट्टो पिटिनु हुन्थ्यो नि सरले होइन? यस्तो बच्चाहरूले यस्तो cut फाल्ने रे झ्याम होला।
ए start हान्न नि।
School जाने बेला त राम्रोसँग फालेर जान्छु नि।
अनि कसरी फाल्छ त नि खै पछाडि फर्क त्यहाँ जिरोमा हान्यो भने बल्ल ठिक हुन्छ त हुन्न।
पालो हान्ने होला नि। जिरोमा त हान्ने।
ल है यहाँको त्यो के अरे तिम्रो school नाम के अरे?
एक हप्तासम्म हो क्या line.
Gyansagar school. यहाँ सरहरूले कसले हेऱ्यो भने यो केटालाई कुट्नु पऱ्यो है ठिकसँग। Dam के dam पाइपको लट्ठीले गफ हानेको।
नगर क्या बाबा, निकै त।
ल guys, अहिले चाहिँ केटाहरूको कपाल लगभग लगभग सबैको काटिसक्नु लाग्यो कि। अनि फेरि यहाँ बल्ल दिमाग आइरहेको कि मेरो पनि यहाँ मोबाइलको के अरे charge घर, के अरे यो charge घर बनाउनु छ, त्यसपछि अब त्यो बिग्रेको कि होइन त्यो पनि थाहा छैन कि फेरि।
अब के होला त? अब के होला देशमा?